एपमा पनि जोइन गर्न मिल्छ है। आजदेखि चाहिँ म क्लासरुम एपको लिङ्कहरू बनाएर तिमीहरूलाई दिन्छु, तिमीहरू चाहिँ जोइन गर्नु होला। त्यसमा चाहिँ रेकर्डेड भिडियोहरू हुन्छ है। ल, मैले सुरुमा देखाउन खोजेको चाहिँ सबभन्दा पहिला हामी सिलेबसबाटै जाँदाखेरि अवस्थिति भन्ने कुरा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि पढ्नुपर्ने क्षेत्रफल। क्षेत्रफल भन्ने बित्तिकै तिमीहरूले के नबुझ्ने त भन्दाखेरि नेपालको एरिया अथवा क्षेत्रफल यति छ, त्यति पढ्यो भने पुग्छ भनेर चाहिँ नसोच्नु है कहिले पनि है। सबभन्दा पहिला अवस्थितिबाटै जाउँ। अवस्थिति पढ्नको लागि चाहिँ हामीले पहिला सुरु नेपालको चाहिँ केही कुराहरू बुझ्नुपर्छ है। नेपाल कहाँनिर छ त भन्दा यो चाइना है, यो चाइना र यो इन्डियाको चाहिँ बिचमा छ। तिनवटा भागबाट, एउटा भाग, दुईटा भाग र तीन भागबाट चाहिँ कसले घेरेको छ त भन्दा हाम्रो इन्डियाले घेरेको छ भने यो चौथो भागबाट चाहिँ कसले घेरेको छ त चाइनाले घेरेको छ है। यस्तो खालको चाहिँ अवस्थिति छ हाम्रो नेपालको चाहिँ है। अनि अर्को कुरा के बुझ्नुपर्छ त भन्दाखेरि हाम्रो नेपाल चाहिँ विश्वमा चाहिँ कहाँनिर अवस्थित छ भनेर हेर है। विश्वको म्यापमा हेर्ने हो भने यस्तो खालको देखिन्छ, सानो टुचुक्क परेको देखिन्छ है म्यापलाई हेर्ने हो भने चाहिँ। अब कसरी बुझ्नुपर्छ तिमीहरूले भन्दा यहाँनिरबाट चाहिँ एउटा लाइन तान्नु पर्यो तिमीहरूले। सबभन्दा फर्स्टमा यहाँबाट एउटा लाइन तान्नु पर्यो है। यसलाई हामीले के भन्छौँ त देशान्तर है, देशान्तर भन्छौँ। र यहाँबाट अर्को लाइन तान्नुपर्छ है। यसरी दुईवटा लाइन चाहिँ तानिएको हुन्छ। अब एकजना कसले इन्डिभिजुअली मलाई हेल्प गर्नु पर्यो, कसले हेल्प गर्ने? ल हात उठाउ त, को बोल्ने? ओके, रोशन खड्का, माइक खोल।
हजुर सर, भन्नु।
ल यो भन, यो लाइनबाट नेपाल पूर्व पश्चिम उत्तर दक्षिण कतापट्टि छ? यतापट्टि छ सञ्जय। यो भनेको पूर्व पश्चिम उत्तर दक्षिण कता हो?
उत्तर।
उत्तर।
हजुर।
सुन है, तिमीहरू पहिला सुरु उयसमै कन्फ्युज भयो। म्यापलाई सिक पहिला सुरु। यो म्यापको चाहिँ यस्तो बनाउँछौ भने तिमीले माथिपट्टि चाहिँ उत्तर हो, तलपट्टि दक्षिण हो, यतापट्टि पूर्व हो र यतापट्टि पश्चिम हो।
ए
हेर है, राम्रोसँग बुझ है, यो म्यापलाई बुझ। जहिले पनि म्याप बनाउँदाखेरि हामीले यसरी तिमीहरूले पहिला पहिला याद छ होला, यसरी नर्थ लेखेको, नेपालको नक्सा बनाइसकेपछि माथिपट्टि एरो दिएर चाहिँ नर्थ बनाएको याद छ कि छैन?
ए।
ल अब भन मलाई, यो लाइनबाट हाम्रो यतापट्टि छ भनेपछि पूर्व पश्चिम उत्तर दक्षिण कतापट्टि रहेछ?
पूर्व।
पूर्वपट्टि रहेछ होइन त?
हजुर सर।
हो। यो लाइनलाई देशान्तर भन्छौँ भने, यो लाइनलाई देशान्तर भन्छौँ भने हाम्रो नेपाल कुन देशान्तरमा रहेछ त त्यसो भए?
पूर्व देशान्तर।
हो है, यो लाइनबाट पूर्वतिर छ हेर है, ठ्याक्कै यो लाइनलाई हामी देशान्तर भन्छौँ, यो लाइनलाई हामी देशान्तर भन्छौँ, देशान्तर भन्छौँ। त्यो देशान्तरको लाइनबाट चाहिँ पूर्वतिर छ, ठ्याक्क पूर्वतिर जाँदै गर्दाखेरि टक्क लाएर यहाँनिर नेपाल आउँछ है। भनेपछि कहाँनिर छ त नेपाल? पूर्वी देशान्तरमा। त्यसपछि यो लाइनलाई हामीले के भन्छौँ कान्छा, ल भन त?
प्राइम मेरिडियन लाइन हो सर।
अक्षांश भन्छौँ हामी नेपालीमै पढ्न खोजौँ है। हामीले यसलाई के भन्छौँ?
अक्षांश।
अक्षांश भन्छौँ है, अक्षांश भन्छौँ। अक्षांशबाट चाहिँ हाम्रो माथिपट्टि छ भनेपछि यो पूर्व पश्चिम उत्तर दक्षिण कता हो?
दक्षिण।
कान्छा, यो लाइनबाट माथिपट्टि छ भने चाहिँ कता? पूर्व पश्चिम उत्तर दक्षिण कता?
नर्थ हो सर।
नर्थ भनेपछि उत्तर। हेर न यहाँ सिम्पल्ली बुझ न, माथिपट्टि उत्तर, तलपट्टि दक्षिण। यतापट्टि हाम्रो हातको जहिले पनि दाहिने हात चाहिँ पूर्व, देब्रे हात पश्चिम। हाम्रो टाउको माथि छ भने चाहिँ माथि नै उत्तर भयो, दक्षिण भनेको पाउतिर। हेर है, हाम्रो दाहिने हात पूर्व, देब्रे हात पश्चिम, टाउको उत्तर, खुट्टा दक्षिण, यसरी बुझ्नु पर्यो। भनेपछि दाहिने हाततर्फ छ यो पूर्वी देशान्तर है। अब यो लाइनबाट माथिपट्टि छ भनेपछि उत्तरी अक्षांशमा चाहिँ अवस्थित छ भनेर थाहा हुनु पर्यो तिमीहरूले। कसैले हात उठाएको हो र? हात उठाइसकेपछि तल गर्नु पर्यो है, मैले गरिदिरहनु नपरोस्, आफैले गर्ने। अब सुन, यतिले मात्रै हामीलाई पुग्दैन, यति थाहा भएर मात्रै पुग्दैन। अब यो तिमीहरूले देख्न सक्छौ, यहाँनिर अलिकति जुम गरेर हेर्ने हो भने यो लाइनहरू देखिरहेको छ तिमीहरूले, यस्तो खालको लाइनहरू देखिरहेको छ, यस्तो खालको एउटा लाइनहरू छ नि, यस्तो खालको लाइनहरू छ, हेर त यहाँनिर यस्तो खालको एउटा लाइनहरू छ, एकदम त्यो जुम गरेर हेर्ने हो भने देखिन्छ त्यो लाइन।
टक्क अलिकति मेटाइदिउँ। ल हेर है, यहाँनिर छ कि छैन त, यो टक्क यहाँनिरबाट लाइन छ है। हो, त्यो लाइनले चाहिँ डिग्री जनाउँछ क्या, डिग्री जनाउँछ। अब पूर्वी र पश्चिम चाहिँ हामीले डिग्री पनि थाहा पाउनुपर्छ। ल अस्ति पढाउनु भएको छ होला, देशान्तरको हिसाबले नेपाल कहाँनिर अवस्थित छ भन्यो भने चाहिँ के भन्नु पर्यो तिमीहरूले? खै कसरी एन्सर दिनु पर्यो?
26 डिग्री 22 minute, 26 degree 22 minute.
26 degree 22 मिनटदेखि
30 degree
30 degree
27 minute हो सर। पछाडि थाहा।
27 मिनट हो। यो अक्षांश हो कि देशान्तर हो?
यो देशान्तर।
देशान्तर कि अक्षांश? फेरि भन्नु पर्यो।
देशान्तर हो सर।
ल देशान्तर भनिरहेछ हाम्रो साथीले है, तर मलाई देशान्तर हो जस्तो लागिरहेको छैन। यो चाहिँ हाम्रो अक्षांश हो क्या, अक्षांश हो, सम्झिने, यसलाई हामीले अक्षांश भन्छौँ है। 26 डिग्री 22 मिनट, 30 डिग्री 27 मिनट, यो भनेको चाहिँ अक्षांश हो है। हाम्रो नेपाल अक्षांशको हिसाबले कहाँ अवस्थित छ भन्यो भने 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटमा चाहिँ उत्तरी अक्षांशमा अवस्थित छ भनेर तिमीहरूले भन्न सक्नु पर्यो। अब देशान्तरको हिसाबले कहाँ अवस्थित छ भन्यो भने चाहिँ के बुझ्नु पर्यो तिमीहरूले? 80 डिग्री, ल भन त कसैलाई थाहा छ भने 80 डिग्री
80 डिग्री 4 मिनट
देखि
88 डिग्री 12 मिनट हो सर।
हो 88 डिग्री 12 मिनटमा चाहिँ के छ त? देशान्तर छ, देशान्तर छ है। हो, यति थाहा पाइसकेपछि हाम्रो नेपाल कहाँनिर अवस्थित रहेछ त भन्ने कुरा थाहा पायो तिमीहरूले। अब यहाँनिर हेर, यो यति म्याप जुन छ, यति म्याप चाहिँ एसियाको म्याप हो। एसियालाई बिचबाट यसरी काट्ने हो भने अरू अरू सबै मेटाइदिउँ अहिलेको लागि सबै मेटाइदिउँ। यति एरिया चाहिँ हाम्रो एसियाको एरिया हो है। यो एसियाको माथि उत्तर हुन्छ भने तलपट्टि दक्षिण हुन्छ। भनेपछि नेपाल चाहिँ एसियाको कुन भागमा रहेछ? ल भनौँ, नेपाल चाहिँ एसियाको कुन भागमा रहेछ?
दक्षिण।
कमेन्ट गरौँ न, कमेन्ट गरौँ। तिमीहरू किन कोही पनि बोलिरहेको छैनौ? कमेन्ट गरौँ, कमेन्टमा लेखौँ है, कमेन्टमा, म्यासेजमा लेखौँ। यसरी अल्छी भएर हुँदैन है। हो, साउथ है, दक्षिण एसिया होइन, हाम्रो नेपाल चाहिँ एसियाको चाहिँ दक्षिणतर्फ अवस्थित रहेछ भन्ने कुरा थाहा पायौँ हामीले है। एसियाको दक्षिणतर्फ चाहिँ अवस्थित रहेछ भनेर थाहा पायौँ। अब के पनि बुझ्नुपर्छ भन्दाखेरि यसलाई हामीले नर्थ पोल भन्छौँ, नर्थ पोल भन्छौँ र यसलाई चाहिँ हामीले साउथ पोल भन्छौँ, साउथ पोल भन्छौँ। समीक्षा तिवारी छ कि छैन हाम्रो यहाँ? समीक्षा तिवारी, समीक्षा तिवारीले माइक खोल्ने एकचोटि। खोइ त यसरी नखोलेर चाहिँ हुँदैन है। दुर्गेश राई,
हजुर सर।
ल मलाई यो भन, माथिकोलाई हामीले नर्थ पोल भन्छौँ रे है, तलकोलाई हामीले साउथ पोल भन्छौँ रे, ठिक छ?
हजुर।
ओके, तिमीहरूकोमा साउन्ड अड्किरहेको छ कि छैन दुर्गेश? मेरो साउन्ड अड्किरहेको छ कि छैन? छैन, छैन। ल ल दुर्गेश, मलाई के भन्नु पर्यो भन्दाखेरि यो यतापट्टिको पार्टलाई हामीले साउथ पोल भन्छौँ र माथिपट्टिकोलाई नर्थ पोल भन्छौँ भने हाम्रो नेपाल चाहिँ यो लाइनबाट छुट्टिन्छ है। योभन्दा माथि गयो भने साउथ पोलको लाइन भन्छौँ होइन। हाम्रो यो नेपाल चाहिँ नर्थ पोलतिर होला कि साउथ पोलतिर होला दुर्गेश? र सबैले कमेन्ट गर्दा हुन्छ, नर्थ पोलतिर होला कि साउथ पोलतिर होला नेपाल? नेपाल नर्थ पोलतिर छ नि, अभियसली भाइ नर्थ पोलतिर छ।
साउथ पोल।
हेर न, यो लाइनले माथिपट्टिलाई नर्थ जनाउँछ भने त माथिपट्टि छ नेपाल, नर्थ पोलतिर छ क्या हाम्रो नेपाल चाहिँ है।
ए।
हाम्रो नेपाल चाहिँ नर्थ पोलको साइडमा छ। यो लाइनलाई यसरी काट्नु पर्यो क्या, योबाट माथि छ भने हेर है, योभन्दा माथि अक्षांश उत्तरी अक्षांशमा छ भने थाहा पाउँछौ। देशान्तर पूर्वतिर हामी गइरहेको छौँ, पूर्वी देशान्तर भनेर थाहा पाउँछौ, यतातिर पूर्वतिर गइरहेको छ नेपाल है, पूर्वी देशान्तर, उत्तरी अक्षांश है। अनि यो माथिपट्टि चाहिँ नर्थ पोल हो भने नर्थ पोलतिर चाहिँ हाम्रो नेपाल छ भनेर थाहा पाउनु पर्यो तिमीहरूले है। अर्को भनेको दक्षिण एसियामा अवस्थित छ र अवस्थितिको बारेमा चाहिँ यति नै हो कुरा। जस्ट म्यापलाई हेर्ने, म्यापबाट कता छ, यो लाइनलाई हामीले के भन्छौँ? देशान्तर भन्छौँ र यो लाइनलाई हामीले के भन्छौँ? अक्षांश भन्छौँ। सकियो। यति पढिसकेपछि हाम्रो अवस्थितिको बारेमा सकियो। त्यसपछि हामीले क्षेत्रफलको बारेमा पढ्नुपर्ने हुन्छ। अब यो नेपालको चाहिँ क्षेत्रफलको बारेमा बुझौँ। अब यो म्यापलाई हेर्छौ भने तिमीहरूले यो म्यापलाई हेर्छौ र बुझ्न खोज्छौ भने चाहिँ के देख्छौ त भन्दाखेरि यो नेपालको म्याप चाहिँ पुरानो नेपालको म्याप हो, जसको एरिया कति छ ल भनौँ। कसैले जसले भन्यो नि म्यासेजमा लेख, सबैजना म्यासेजमा लेख त कति छ यसको एरिया, एरिया कति छ? Area is equal to what? 147181 है। यसको किलोमिटर स्क्वायर भन्छ, वर्ग किलोमिटर है, किलोमिटर मात्रै होइन है, किलोमिटर स्क्वायर यसको एरिया, नेपालको एरिया। तर यसैमा हामीले यसरी चुच्चे नक्सा जोडिदियौँ भने यसको एरिया कति हुन्छ? यसको एरिया कति हुन्छ? 147516 है। यदि हामीले यहाँनिर चुच्चे नक्सा जोडिदियौँ भने हामीले के लेख्छौँ त? 147516 किलोमिटर स्क्वायर, अथवा भन्नुपर्दा चाहिँ स्क्वायर किलोमिटर। प्लस भन्ने होइन है, प्लस गरेको होइन, 181 को साटो हामीले 516 लेखेको। तर यो दुईटा मध्ये हामीले आधिकारिक चाहिँ कसलाई मान्ने त? कुन चाहिँलाई चाहिँ आधिकारिक मान्ने ल भन त? यो दुईटा मध्ये आधिकारिक कुन चाहिँलाई मान्ने? किन भन्ने रिजन चाहिँ म तिमीहरूलाई अब दिन गइरहेको छु है। तिमीहरूलाई मैले ठिक छ यो 181लाई चाहिँ आधिकारिक मान्ने त भन्यौ, तर बुझ्नु पनि पर्यो किन आधिकारिक मान्ने भनेर। जस्तै अब यसमा नेपालको नेपाल म्याप भनेर तिमीहरूले सर्च गरेर हेर्छौ भने है, नेपालको म्याप भनेर सर्च गरेर हेर्छौ भने हेर है, जुन जुन ठाउँमा बोर्डर डिस्प्युट हुन्छ त्यो ठाउँमा चाहिँ ल जस्तै यो लाइनतिर हेर त, यो लाइन हेर त एकदम सोलिड लाइन छ, टक्क पुरै काटेको जस्तो लाइन छ। तर हामी त्यही कुरालाई अलिकति माथि गएर हेर्छौँ भने यहाँ हेर, त्यही कुरालाई अलिकति माथि जान्छौँ भने त्यो लाइन कस्तो लाइनले डट जनाइरहेको छ त? डटेड लाइनले dot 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 देखाइरहेको छ है। यो डट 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 देखाउनुको कारण चाहिँ के हो त? हेर है, पुरै डट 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 देखाइरहेको छ, सोलिड लाइन छैन क्या। किन देखाइरहेको छ त भन्दा यसमा चाहिँ बोर्डर डिस्प्युट छ, आधिकारिक होइन भनेर देखाउन खोजेको, प्रुफ भइसकेको छैन। जस्तै अब यहाँनिर हेर, यो चाहिँ इन्डिया र पाकिस्तानको बिच, इन्डिया र चाइनाको बिचको चाहिँ यो भूमिको लागि चाहिँ एकदम लडाइँ हुन्छ। यहाँ पनि डटेड लाइनले देखाउँछ, हेर्दै डटेड लाइनले देखाउँछ, यो पनि यस्तो डट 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 देखाउँछ है। त्यही भएर हामीले आधिकारिक केलाई मान्नुपर्छ त भन्दाखेरि हामीले 181लाई चाहिँ मान्नुपर्छ है। 181लाई चाहिँ हामीले के मान्नुपर्छ? आधिकारिक मान्नुपर्छ है। अब हामी जाउँ नेपालको चाहिँ अलिकति केही क्षेत्रफलहरूको बारेमा चाहिँ केही बुझ्न खोजौँ। ल, क्षेत्रफल, क्षेत्रफललाई हामीले इङ्ग्लिसमा चाहिँ एरिया भन्छौँ है। क्षेत्रफललाई इङ्ग्लिसमा हामी एरिया भन्छौँ। कसैलाई थाहा छ कि छैन है? सुगौली सन्धि अघि, सुगौली सन्धि पूर्व, सुगौली सन्धि पूर्व नेपालको एरिया कति थियो कसैलाई थाहा छ? सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको एरिया कति थियो कसैलाई थाहा छ? 204 के भन्दैछ फेरि 204917 किलोमिटर भन्दैछ है। अलिकति मिलेन जस्तो लाग्यो मलाई, अलिकति मिलेन जस्तो लाग्यो मलाई त्यसमा। सुगौली सन्धि अगाडि नेपालको एरिया कसैलाई थाहा छ?
267575, ओ त्यो चाहिँ मिल्यो है, 267575 स्क्वायर किलोमिटर, किलोमिटर स्क्वायर हो। यो चाहिँ के हो त भन्दाखेरि हाम्रो सुगौली सन्धि पूर्वको चाहिँ एरिया। सुगौली सन्धि पछि चाहिँ हाम्रो एरिया कति भयो त भन्दा 147181 किलोमिटर स्क्वायर। यो चाहिँ सुगौली सन्धि भइसकेपछिको एरिया, अहिलेको एरिया। र चुच्चे नक्सा जारी भइसकेपछि चाहिँ हाम्रो कति भयो त 147516 किलोमिटर स्क्वायर। यो तिनटैलाई चाहिँ हामीले राम्रोसँग चाहिँ थाहा पाउनु पर्ने हुन्छ यति चाहिँ है। त्यसपछि हामीले नेपालले ओगटेको भनेर पढ्छौँ। नेपालले के कति ओगटेको छ त भनेर पढ्छौँ। अब नेपालले, तिमीहरूलाई थाहा छ होला यसको एन्सर पक्का पनि, विश्वमा कति ओगटेको छ ल भन त, विश्वमा कति प्रतिशत भाग ओगटेको छ ल सबैले भन।
0.3।
मेसेजमा 0.03, 0.03% भाग चाहिँ के गरेको छ त ओगटेको छ है। त्यही कुरा चाहिँ हामीले फेरि अब एसियामा सोध्छौँ भने है, एसियामा सोध्छौँ भने चाहिँ कति ओगटेको छ त भन्दा 0.3% ओगटेको छ। त्यही कुरा फेरि दक्षिण एसियाको कुरा गर्छु भने मैले, दक्षिण एसियाको कुरा गर्छु भने चाहिँ मैले कति ओगटेको छ त दक्षिण एसियामा चाहिँ? छिटो सबैले भनौँ, कहाँ त्यत्रो हुनु, ए अँ के हो त्यत्रो किन भनिरहेको छौ तिमीले, त्यो त पानीले ओगटेको भन्दैछौ है तिमीले। 2.82% है, 2.82% चाहिँ दक्षिण एसियामा ओगटेको छ। 2.82% चाहिँ दक्षिण एसियामा ओगटेको छ है। अब कुन देश भन्दा नेपाल चाहिँ कति गुणा ठुलो कति गुणा सानो पनि थाहा पाउनु पर्ने हुन्छ है। अब पहिला यो कुरा नै हेरौँ, नेपालको कुल क्षेत्रफल मध्ये पानीले कति प्रतिशत ओगटेको छ र अर्को भनेको जमिनले कति प्रतिशत ओगटेको छ। ल यो पनि थाहा पाउनु पर्यो तिमीहरूले, पानीले कति र जमिनले कति हो। वाटर चाहिँ कति छ त 7.06% छ, पानीले कति छ त 92.94% चाहिँ ओगटेको छ। अब तिमीहरू धेरैले एन्सर दिइरहेको छौ, हेर्दै एन्सर दिइरहेको छौ कि आफैलाई थाहा भएर दिइरहेको छौ, त्यो चाहिँ अब भगवान् जान्नुन् है। जे होस् एन्सर चाहिँ दिइरहेकै छौ तिमीहरूले है। सुगौली सन्धि, अब मैले एकचोटि सर र एकचोटि रिभिजन गरिदिन्छु। सुगौली सन्धि पूर्व चाहिँ हाम्रो एरिया भनेको 26, हेर है सजिलो छ, 7575, 26 75 75, यो सजिलै छ। यो दुईटा डेट त सबैलाई नै याद नै छ, खासै घोकिरहन जरुरी छ जस्तो लाग्दैन है। यो हेर है, यो बिर्सिन्छौ तिमीहरूले, 26 75 75, 26 75 75, यसरी याद गर्ने। अब नेपालले ओगटेको विश्वमा कति छ भनेर सोधिन्छ, 0.03% चाहिँ ओगटेको छ। अनि एसियामा 0.3% ओगटेको छ र दक्षिण एसियामा चाहिँ 2.82% ओगटेको छ है। यति चाहिँ थाहा पाउनु पर्यो तिमीहरूले। ल कहाँ गयो तिमीहरूको म्यासेजै हेर्न नमिलिरहने एकछिन त। ल अब मिल्छ। अब यो कुल क्षेत्रफल मध्ये चाहिँ हाम्रो नेपालको पानीले चाहिँ 92.94% ओगटेको छ, जमिनले 7.06% ओगटेको छ भन्ने कुरा थाहा छ। अब कुन चाहिँ देश चाहिँ कति गुणा ठुलो अथवा कति गुणा सानो है? नेपाल भारतभन्दा कति गुणा सानो छ यो तिमीहरूलाई थाहा छ होला, पहिलेदेखि नै पढिरहेको कुरा हो। नेपाल भारतभन्दा कति गुणा सानो छ? 22 टाइम्स सानो छ है। नेपाल चाहिँ भारतभन्दा 22 गुणा सानो छ, अथवा भारत चाहिँ नेपालभन्दा 22 गुणा ठुलो छ, जे भन्दा पनि हुन्छ है। अब त्यसपछि हाम्रो चाइना, चीन के अरे नेपाल चाहिँ चीनभन्दा चाहिँ कति गुणा सानो छ त? ल भन त, 60 कति हो? 60, ल मैले बिर्सेँ, के हो? कतिमा लाउँछ होला त? ओके, 65 टाइम्स चाहिँ सानो छ। हेलो, मैले हालिदिइसकेको छु त मैले। अनि त तिमीले त्यही पठाएपछि त त्यस्तैमा त हालिन्छ नि होइन र? अनि मैले त त्यसमा हालिदिइसकेँ, रोक म तिमीलाई स्क्रिनसट पठाइदिन्छु अहिले। ल म स्क्रिनसट पठाइदिन्छु। ल यो तिमीहरूको भयो। अब क्षेत्रफलको आधारमा नेपालको चाहिँ सबैभन्दा ठुलो प्रदेश होइन, नेपालको पूर्व पश्चिम लम्बाइ यताउति कुराहरू थाहा पाउनु पर्नेछ। त्योभन्दा अगाडि चाहिँ तिमीहरूलाई म के सिकाउन गइरहेको छु त भन्दा यही नेपालमै जमेको एकैछिन। अब नेपालको तिमीहरूले यो भाग हेर है, यो भाग हेर्छौ भने यहाँदेखि यहाँसम्म चाहिँ अलिकति ठुलो जस्तो देखिन्छ है, अलिकति ठुलो जस्तो देखिन्छ। र यहाँ हेर्छौ भने अलिकति सानो खुम्चेको जस्तो देखिन्छ यहाँनिर। अब यहाँको लेन्थ र यहाँको लेन्थ त अभियसली पनि फरक त परिहाल्छ है। भनेपछि अनि योदेखि योसम्मको लम्बाइ चाहिँ कति छ त्यो पनि थाहा हुनु पर्यो तिमीहरूलाई। ल भन त, नेपालको चाहिँ पूर्व पश्चिम लम्बाइ कति छ? लम्बाइ पूर्व पश्चिम लम्बाइ कति छ? नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? ल सबैले खत्रै दिइसके त। ल नेपालको पूर्व पश्चिम लम्बाइ कति छ त? 885 किलोमिटर छ है। नेपालको पूर्व पश्चिम लम्बाइको कुरा गर्दाखेरि 885 किलोमिटर छ। तर चौडाइको कुरा गर्दाखेरि चाहिँ हामीले सबैभन्दा अधिकतम चौडाइ है, यो एरियामा जाने हो भने चाहिँ यतापट्टि हेर्दाखेरि चाहिँ अलिकति ठुलो देखिन्छ, नेपालको चाहिँ अलिकति अधिकतम चौडाइ देखिन्छ। र यो भागमा जाने हो भने चाहिँ अलिकति थोरै घटेको जस्तो पातलीको जस्तो देखिन्छ है। अधिकतम चौडाइ कति छ? अधिकतम औसत सोधिरहेको छैन मैले, औसत चौडाइ सोधिरहेको छैन। अधिकतम चौडाइ कति छ भन्दा 241 किलोमिटर छ है। अधिकतम चौडाइ चाहिँ 241 हो, 45 होइन, 241 हो। अनि न्यूनतम चौडाइ चाहिँ 193। ल है, म त्यो लेखाइदिन्छु। लम्बाइ चाहिँ 885 नै भयो, 885 नै भयो। अब चौडाइको कुरा गर्ने हो भने चौडाइको जब मैले कुरा गर्छु त म्याक्सिमम र मिनिममको कुरा आउँछ। म्याक्सिमम चौडाइ चाहिँ कति छ त भन्दा 241 किलोमिटर छ र मिनिमम चौडाइ चाहिँ कति छ त भन्दाखेरि 100, सरी है, अघि नै मैले रङ भनेको छु, 145 चाहिँ छ, 145 किलोमिटर छ। अब यसलाई एभरेजमा लिने हो भने चाहिँ कति छ त हाम्रो टोटल के अरे एभरेज चौडाइ चाहिँ कति छ त भन्दाखेरि 193 छ। मैले यहाँ 193 लेखेको छु झुकेर, यहाँ चाहिँ मैले 145 लेख्नुपर्छ है किलोमिटर। ल यसरी चाहिँ बुझ्नु पर्यो। लम्बाइ कति छ त? 885 किलोमिटर, 885 किलोमिटर छ। चौडाइ कति छ? अधिकतम चौडाइको कुरा गर्दा 141, 241 होइन। अब न्यूनतम चौडाइको कुरा गर्दाखेरि 145, अनि एभरेज चौडाइको कुरा गर्दाखेरि चाहिँ 193 किलोमिटर भनेर चाहिँ हामीले यो पनि पढ्नुपर्ने हुन्छ। अब क्षेत्रफलकै कुरा गरिसकेपछि अब यो पनि पूर्व पश्चिम उत्तर दक्षिण बिन्दु पनि पढिदिइहालौँ है। अब पूर्व पश्चिम उत्तर दक्षिण बिन्दु पनि पढिहालौँ। सुरुमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसरी पूर्व पश्चिम उत्तर र दक्षिण बनाउनु पर्यो है। माथिपट्टि के हो? उत्तर, उत्तर। यतापट्टि के हो? पूर्व। यतापट्टि के हो? पश्चिम है, पश्चिम। यतापट्टि के हो? दक्षिण है। पूर्व पश्चिम उत्तर दक्षिण। अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि यो पोइन्टहरू क्या, जस्तै यसरी काट्ने हो भने यो यतापट्टिको पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा के पर्छ र अनि त्यसपछि यसरी काट्ने हो भने यो पोइन्टमा के पर्छ, अनि यो मानौँ अब यसरी काट्ने हो भने यो पोइन्टमा के पर्छ, यो पोइन्टमा के पर्छ भने चुच्चो चुच्चो ठ्याक्क बिन्दु बिन्दुहरूलाई चाहिँ हेरिरहेको छ है। अब तिमीहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन होला होइन। उत्तरी बिन्दुमा के पर्छ कसैलाई थाहा छ त? उत्तरी बिन्दुमा के पर्छ? जसलाई थाहा छ उसले कमेन्ट गर्दा हुन्छ है। उत्तरी बिन्दुमा, नेपालको उत्तरी बिन्दुमा चाहिँ कुन ठाउँ पर्छ? अब थाहा छैन जस्तो लाग्यो सबैले, बरु एकचोटि लेख्ने। यो ङ हो है, च्याङ्ला, चाइना होइन हौ, बिन्दु नेपालकै एरियाकै उत्तरी बिन्दुमा नेपालकै म्यापहरूमा सबैभन्दा उत्तरतर्फ चाहिँ कुन पर्छ भनेर सोधेको हो। च्याङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ। म यो नोट पनि पठाइदिन्छु। यसलाई चाहिँ हामीले के भन्छौँ? हुम्ला, हुम्लाको च्याङ्ला भन्ज्याङ है। सबैभन्दा उत्तरमा चाहिँ च्याङ्ला भन्ज्याङ, च्याङ्ला भन्ज्याङ। लोधा कहाँ लोधावरीतिर पुगिसक्यो तिमीहरू? हुम्लाको च्याङ्ला भन्ज्याङ पर्छ उत्तरी सबैभन्दा। अब दक्षिणको कुरा गर्ने हो भने चाहिँ, दक्षिणको कुरा गर्ने हो भने झापाको लोधाबारी है, लोधाबारी झापा, झापा है, झापाको लोधाबारी। दक्षिणको कुरा गर्ने हो भने चाहिँ के अरे झापाको लोधाबारी। अब पूर्वको कुरा गर्ने हो भने चाहिँ ओलाङ चुङ्गुला, मैले इङ्ग्लिसमा लेखिदिन्छु ल, मैले नेपालीमा गाह्रो भयो। ओलाङ चुङ्गोला है, ओलाङ चुङ्गुला। यो चाहिँ कुन जिल्लामा छ त? ताप्लेजुङमा छ, ताप्लेजुङमा छ ओलाङ चुङ्गुला ताप्लेजुङमा। अब पश्चिमको कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपालको सबभन्दा पश्चिममा चाहिँ चाँदनी, चाँदनी दोधारा, दोधारा, यसलाई चाहिँ के भन्छ हामीले? कञ्चनपुर। कञ्चनपुरको चाँदनी दोधारा, झापाको लोधाबारी, ताप्लेजुङको ओलाङ चुङ्गुला र उत्तरको चाङ्ला भन्ज्याङ हुम्ला हो। यति चारवटा बिन्दु चाहिँ हामीलाई जसरी पनि याद हुनुपर्छ केटाकेटी हो है, जसरी पनि याद हुनैपर्छ है, जसरी पनि याद हुनै पर्यो। उत्तरतर्फ के छ त? हुम्ला, च्याङ्ला भन्ज्याङ हुम्ला, पूर्वतर्फ ओलाङ चुङ्गुला, दक्षिणतर्फ लोधाबारी झापा, अनि पश्चिमतर्फ चाँदनी दोधारा भनेर। अब यसलाई ट्रिक स्ट्रिक लाएर पढ्ने होइन, नेपालको भूगोलको सिम्पल सिम्पल कुराहरू हो। ट्रिक लगाउने भनेको सुदूरमुकामहरूलाई हो, धेरै कुरा पढ्नुपर्छ, इम्पोर्टेन्ट के के छ भनेर छानी छानी पढ्नुपर्ने भएर चाहिँ त्यसमा ट्रिक लगाएर पढ्ने हो। यो भनेको ठ्याक्क थाहा पाउनु पर्ने कुराहरू है। यति थाहा पाइसकेपछि अर्को भनेको क्षेत्रफलमै छु है, अझसम्म म क्षेत्रफलमै छ। नेपाल चाहिँ विश्वको कतिौँ ठुलो राष्ट्र हो क्षेत्रफलको आधारमा? विश्वको ठुलो, ल नेपाल चाहिँ विश्वको कतिौँ ठुलो क्षेत्रफलको आधारमा? 93, 93 चाहिँ हो है, 92 होइन, 93 चाहिँ हो, 93 हो है। नेपाल चाहिँ विश्वको 93औँ ठुलो राष्ट्र हो। अनि जनसङ्ख्याको आधारमा कसैलाई थाहा छ? जनसङ्ख्या पपुलेसनको आधारमा, यो त मैले एरियाको आधारमा भने, पपुलेसनको आधारमा चाहिँ कतिौँ ठुलो राष्ट्र हो त? 49th biggest country हो। र अर्को भनेको ल्यान्डलक कन्ट्री भनेको त थाहा छ होला नि है, ल्यान्डलक कन्ट्री। अब ल्यान्डलक कन्ट्री COUNTRY, landlock कन्ट्रीहरूमा चाहिँ नेपाल चाहिँ 22th पोजिसनमा पर्छ है। ल्यान्डलक कन्ट्रीहरूमध्ये चाहिँ 22मा पर्छ। र एसियाको चाहिँ है, एसियाको चाहिँ 8मा पर्छ हो। यति कुरा पनि तिमीहरूले जान्नुपर्ने हुन्छ। अब तिमीहरूको लगभग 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 यो एरियाको बारेमा चाहिँ मैले लगभग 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 सकाइदिइसकेको छु भन्ने कुरा बुझ्ने है। अहिलेसम्म म एरियाबाट बाहिर गएकै छैन, क्षेत्रफल नै पढाइरहेको छु है। अझै पनि तिमीहरूलाई क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला, ल त्यो त थाहा छ होला तिमीहरूलाई, ल भन्नु त, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? ठुलो जिल्ला कुन हो नेपालको? नेपालको ठुलो जिल्ला डोल्पा।
क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो भन्यो भने डोल्पा। यस्तोमा त तिमीहरू चुप लाएर नबस न यार राजा रानीहरू, यसलाई त तिमीहरूले डुबाउँछौ त। ल अब तिमीहरूलाई क्षेत्रफलको आधार, ओहो के हो तिमीहरू यसरी उ गर्न चाहिँ छोड त। ठुलो हो 8 चाहिँ पपुलेसनको आधारमा, होइन पपुलेसनको आधारमा 49 हो। यहाँ हेर त, पपुलेसनको आधारमा 149 लेखेको छु क्या मैले, 49 मात्रै हो है। पपुलेसनको आधारमा 49 हो। अनि ल्यान्डलक कन्ट्री है, भूपरिवेष्टित राष्ट्रहरूमध्ये चाहिँ 22औं हो र एसियामा चाहिँ 8औं ठुलो राष्ट्र हो। अब के क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला डोल्पा भयो। अब सानो भन्यो भने चाहिँ तिमीहरूलाई थाहा भएकै कुरा, सानो भन्यो भने चाहिँ भक्तपुर, भक्तपुर है। यो अहिलेसम्म म क्षेत्रफलमै छु है, एरियाको हिसाबले चाहिँ ठुलो जिल्ला भन्यो भने चाहिँ डोल्पा, सानो जिल्ला भन्यो भने भक्तपुर। अब हामी चाहिँ गाउँपालिकातिर जाउँ। ठुलो गाउँपालिका, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो गाउँपालिका, गाउँपालिका क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो गाउँपालिका कुन हो? ल भन, कसैलाई थाहा छ भने। नामखा, गुड, नामखा है। नामखा गाउँपालिका चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका हो। र सबैभन्दा सानो गाउँपालिका चाहिँ कुन हो त्यसो भए क्षेत्रफलको आधारमा? सानो गाउँपालिका क्षेत्रफलको हिसाबले सबैभन्दा सानो गाउँपालिका कुन हो? कसैलाई थाहा छ भने छिटो मेसेज गर। परवानीपुर हो है। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो गाउँपालिका भनेको परवानीपुर। अब यो परवानी गाउँपालिकाको कुरा सकियो। अब नगरपालिकामा जाउँ। ठुलो नगरपालिका, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो नगरपालिका, ठुलो नगरपालिका कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो नगरपालिका कुन हो? म भन्दा फास्ट हुनु पर्यो क्या तिमीहरू। सिद्धगङ्गा, सिद्धगङ्गा नगरपालिका चाहिँ नेपालको सबैभन्दा ठुलो नगरपालिका हो। र सबैभन्दा सानो नगरपालिका कुन हो? यो म लेख्दिनँ है, तिमीहरू छिटो कमेन्ट गर। सबैभन्दा सानो नगरपालिका भनेको भक्तपुर, भक्तपुर हो, भक्तपुर। ल नेपाली इङ्ग्लिस दुइटैमा लेख्थेँ मैले। अब ठुलो गाउँपालिका यिनीहरूलाई चाहिँ एउटा एउटा ढिक्का बनाऊँ है। कसरी पढ्नु पर्यो त भन्दाखेरि ठुलो जिल्लाहरू, ठुलो र सानो जिल्ला, ठुलो र सानो गाउँपालिका क्षेत्रफलको आधारमा है, ठुलो र सानो नगरपालिका है। यसरी चाहिँ टक्क तिनवटा जिल्ला, गाउँपालिका, नगरपालिका। त्यसपछि आउँछ क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो र सानो गाउँपालिका भयो, आधार स्थानीय तह, ठुलो र सानो स्थानीय तह। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो स्थानीय तह कुन हो र सानो स्थानीय तह कुन हो? ठुलो स्थानीय तह। ल कसैलाई थाहा छ क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो स्थानीय तह कुन हो भनेर? है। अब स्थानीय तहमा चाहिँ यो तिमीहरूको चाहिँ यसरी स्थानीय तह ठुलो सानो भन्ने चाहिँ हुँदैन। स्थानीय तहमा चाहिँ के के छ भन्दाखेरि हाम्रो यसरी गाउँपालिका, हामीले भिडिसी भन्छौँ, भिलेज डेभलपमेन्ट कम्युनिटी, यसलाई गाउँपालिका भन्छौँ। त्यसपछि नगरपालिका, नगरपालिका र नगरपालिका पछि हाम्रो के आउँछ त भन्दाखेरि जिल्ला सभा भन्छ है, जिल्ला सभा भन्छ, जिल्ला सभा भन्छौँ। यो जस्ट मैले तिमीहरूलाई अहिले भनिदिएको मात्रै हो, के के हुन्छ भनेर मात्रै। यो अहिलेको लागि फेरि हामी राजनीतिक विभाजनमा पढ्छौँ, यो जस्ट मैले सर्फेसमा मात्रै भनिरहेको छु है।
ठुलो स्थानीय तहमा, स्थानीय तह भन्दा पनि स्थानीय तहमा चाहिँ के छ त भन्दा नगरपालिका के अरे हाम्रो गाउँपालिका छ, गाउँपालिकापछि नगरपालिका र जिल्ला सभा। नगरपालिकाभित्र फेरि हाम्रो तिनवटा छ, नगरपालिकाभित्र तिनवटा छ। के के त भन्दाखेरि एउटा नगरपालिका आफै, नगरपालिका आफै, अर्को भनेको महानगरपालिका जसलाई हामीले मेट्रोपोलिटन सिटी भन्छ, मेट्रोपोलिटन सिटी, र अर्को भनेको सब मेट्रोपोलिटन सिटी अथवा उपमहानगरपालिका, सब मेट्रो है। यसलाई हामीले के भन्छौँ त महानगरपालिका, महानगरपालिका, यसलाई हामीले के भन्छौँ उप महानगरपालिका है। यसरी चाहिँ छुटेको छ नगरपालिका, महानगरपालिका र उपमहानगरपालिका। मैले तिमीहरूलाई यो ठुलो गाउँपालिकाको बारेमा भनिसकेको छु, ठुलो र सानो गाउँपालिकाको बारेमा भनिसकेको छु क्षेत्रफलको आधारमा। यो नगरपालिका पनि तिमीहरूलाई थाहा भइसकेको छ। र अब तिमीहरूलाई थाहा पाउनु पर्ने भनेको चाहिँ महानगरपालिकाको चाहिँ ठुलो र सानो है, यसको चाहिँ ठुलो र सानो चाहिँ के के हो भनेर थाहा पाउनु पर्यो। ठुलो कसैलाई थाहा छ भने कमेन्ट गर, ठुलो र सानो। ल कसैलाई थाहा छ भने मेसेज गर। ठुलो र सानो महानगरपालिकामा चाहिँ ठुलो कुन हो र सानो कुन हो, कसैलाई थाहा छ जस्तो लागेन मलाई। लेखनाथ, लेखनाथ भन्छ, यो चाहिँ हाम्रो पोखरा, लेखनाथ पोखरा, पोखरा है, पोखरा, लेखनाथ पोखरा, यो चाहिँ कास्की जिल्लामा छ। अर्को भनेको ललितपुर, सबैभन्दा सानो भनेको चाहिँ ललितपुर है, सबैभन्दा सानो भनेको चाहिँ ललितपुर, यसलाई टी ललितपुर महानगरपालिका है, ललितपुर महानगरपालिका, लेखनाथ पोखरा महानगरपालिका। अर्को भनेको सानो भनेको ललितपुर महानगरपालिका। अब उपमहानगरपालिकामा चाहिँ ठुलो र सानो कुन छ क्षेत्रफलको आधारमा? उपमहानगरपालिकामा चाहिँ ठुलो कुन हो र सानो कुन हो? ल कसैलाई थाहा छ भने कमेन्ट गर, ठुलो कुन हो र सानो कुन हो है। घोराई त भन्यौ ठिक छ, तर त्यसलाई हामीले ऊ पनि भन न, कहाँनिर छ पनि भन न। घोराही, घोराही कहाँ छ त? यो दाङमा छ है, दाङमा छ घोराही दाङ है। ललितपुर त ललितपुरमै भइहाल्यो, त्यो भएर नलेखा मैले। ठुलो चाहिँ घोराही दाङ र सानो कुन हो? सानो कुन हो? कसैले भन्दैनौ यार तिमीहरू त के भएको? नेपालगञ्ज, नेपालगञ्ज यो चाहिँ बाँके होला सायद, बाँके नै हो, बाँके। ल क्षेत्रफलको आधारमा यति कुराहरू थाहा पायो भने तिमीहरूलाई ठुलो र सानो कुराहरू पनि थाहा भइसक्यो, यो कुरा र अर्को भनेको यो कुरा। ल अब केही छ त क्षेत्रफलको आधारमा ठुलो? ल अझै एउटा बाँकी रहेछ, त्यो पनि भनिदिन्छु म। ल हामीले के पढ्यौँ त भर्खरै? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला भनेको डोल्पा, सानो जिल्ला भनेको भक्तपुर, ठुलो गाउँपालिका भनेको नामखा, सानो गाउँपालिका भनेको परवानीपुर। त्यसपछि हामी नगरपालिकाको तिनवटा छ, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका भनेर छ है। अब नगरपालिकामा सबैभन्दा ठुलो र सानो, नगरपालिकामा सबैभन्दा ठुलो र सानो के छ त भन्दा सिद्धगङ्गा नगरपालिका सबैभन्दा ठुलो र सानो भनेको भक्तपुर नगरपालिका है। अब महानगरपालिकामा सबैभन्दा ठुलो भनेको लेखनाथ पोखरा है, लेखनाथ पोखरा महानगरपालिका, अनि सानो भनेको ललितपुर महानगरपालिका। ठुलो है, अब उपमहानगरपालिकामा सबैभन्दा ठुलो भनेको घोराही दाङ र सानो भनेको नेपालगञ्ज बाँके। ल यहाँसम्म कसैलाई केही समस्या छ? हामीले भर्खरै क्षेत्रफल मात्रै सकायौँ है, क्षेत्रफल मात्रै सकाएको छौँ अहिलेसम्ममा हामीले। कसैलाई केही भन्नु छ भने चाहिँ एकचोटि माइक खोल्न सक्छौ है तिमीहरूले। यति मात्रै भन त, म्यासेजमा बुझ्यो कि बुझेन त्यति मात्रै भन त। बुझ्यो भन्दा नि अब त लेख्नुपर्ने भन्नुपर्ने कुराहरू चाहिँ मैले भनिदिएँ है। अब चाहिँ सर र त्यही कुरालाई चाहिँ भिडियो रिपिटमा हेर्ने अथवा तिमीहरूले चाहिँ भोलि नै म हालिसकेको हुन्छु क्लासरुम एपमा, त्यही भिडियोलाई चाहिँ राम्रोसँग हेर अनि लाइक नोटहरू बनाऊ, प्लस म नोट अलिअलि त हालिदिइ नै हाल्छु। ल बुझ्यौँ है। अब सुरु गरौँ केही अझै कुराहरू, थप कुराहरू अझै पनि सकेका छैन। क्षेत्रफलमै छु है, अझै पनि म क्षेत्रफलमै छु, क्षेत्रफल मैले सकाएकै छैन।
तिमीहरूलाई थाहा भएकै कुराबाट जाउँ। सबभन्दा पहिला मलाई यो कमेन्ट गर त, नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? पत्ता लगाऊ छिटो छिटो छिटो। नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? प्रदेशमा ठुलो र अर्को भनेको सानो। नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? ल, अब यहाँनिर कसैले कर्णाली कसैले कोशी भनिरहेको छ होइन। अब तिमीहरूलाई मैले एउटा मात्रै भनिदिनु भन्दा पनि फ्याक्ट चेक गराइदिन्छु म। सबभन्दा पहिला फ्याक्ट चेक गराइदिन्छु, कसैको पनि विश्वास गर्ने होइन, इभन मेरो पनि विश्वास नगर। बेस्ट भनेको विकिपिडिया है, विकिपिडिया प्रदेश अफ नेपाल भनेर गर्छौ भने अब तिमीहरूले त्यहाँ कम्पेयर गर्न मिल्छ क्या। यहाँ प्रोभिन्स अफ नेपालमा विकिपिडियाकै खोल्ने, अरू नखोल्ने। यहाँनिर अब हेर है, कोशी प्रदेशको चाहिँ एरिया हेर 25,905 किलोमिटर स्क्वायर छ। अब कर्णालीको हेर, कर्णालीको हेर 27,984 किलोमिटर स्क्वायर छ। भनेपछि सिम्पली त थाहा पाइरहेको छौ नि तिमीहरूले के को चाहिँ एरिया धेरै छ भनेर, किन दिमाग लगाइरहेको? अब हेर है, कति बुकहरूमा चाहिँ जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो भनेर चाहिँ बागमतीलाई राखेको छ है। यो चाहिँ जनसङ्ख्या 6 लाख कति कति हजार भनेर छ होइन, यहाँ 1 10 100 1000 10,000 लाख 10 लाख 60 लाखको छ हाराहारीमा। अब यही कुरा चाहिँ हाम्रो यो मधेससँग कम्पेयर गर्ने हो भने चाहिँ, बागमतीको मधेससँग कम्पेयर गर्ने हो भने चाहिँ हेर त 61 लाख छ क्या नेपालको चाहिँ, 6 मिलियन 61 छ क्या, 61 लाख छ। यहाँ हेर त 60 छ। अब बुकमा त अभियसली रङ लेखेको रहेछ है, तिमीहरूसँग छ होला अफिसर क्याडेटको चाहिँ क्याडेट क्याप्सुल बुक को कोसँग छ, त्यही बुकमा नै रङ छ ल। इभन त्यो बुकमा सुद्धा रङ छ, मैले अस्ति हेर्दै थिएँ, फोटो खिचेर पठाउँ कि भने जस्तो लाग्थ्यो, तर त्यसैले रङ गरिदिइसकेपछि के गर्नु भनेर चाहिँ मैले नगरेँ। ठ्याक्क यदि तिमीहरूले क्याडेट क्याप्सुल बुक छ भने चाहिँ पेज नम्बर 796 मा हेर, त्यहाँनिर चाहिँ जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो भनेर चाहिँ बागमती प्रदेश भनेर लेखेको छ, तर होइन, नेपालको सबैभन्दा ठुलो भनेको चाहिँ हाम्रो यो मधेस प्रदेश चाहिँ हो जनसङ्ख्याको आधारमा है। हामी फ्याक्टहरू चेक गरौँ है, आफैले पनि चेक गर्नु पर्यो। प्रदेश सबैभन्दा ठुलो भनेको कर्णाली भन्ने कुरा थाहा पायौँ हामीले भर्खरै, कर्णाली। अरू यो सबैभन्दा सानो भनेको चाहिँ मधेस प्रदेश नै हो, मधेस प्रदेश चाहिँ सबैभन्दा सानो हो है। कोशी कोशी भनेर नबस्ने है, अब नबिर्सिने। ठुलो कर्णाली, सानो मधेस। कर्णालीको अर्को पनि के विशेषता छ त भन्दा सबैभन्दा पहिला नामाकरण गर्ने प्रदेश हो है। सबैभन्दा पहिला नामाकरण गर्न सफल भएको भनेको कर्णालीले नै हो। सबैभन्दा अन्तिम नामाकरण गरेको चाहिँ कसले हो ल भन त, थाहा छ भने? ल, सबैभन्दा अन्तिममा नामाकरण गर्ने प्रदेश कुन हो? ल ठिक छ, ठिक छ, कोशी। यतिको चाहिँ थाहा हुनु पर्यो तिमीहरूलाई है। अब नामाकरणको बारेमा हामी फेरि यो के भन्छ प्रोभिन्सको बारेमा हामी के प्रोभिन्स होइन पोलिटिकल डिभिजन भन्छ है, राजनीतिक आधारमा नेपालको विभाजन हो। त्यो पढ्दाखेरि म तिमीहरूले मजाले पढाइदिइहाल्छु। अहिले म जस्ट क्षेत्रफल पढाउँदैछु, त्यही भएर म डिटेलमा गइरहेको छैन है। ठुलो र सानो, ठुलो कर्णाली, सानो मधेस, यति कुरा थाहा भयो। अब हरेक एउटा प्रदेशको चाहिँ सानो ठुलो जिल्ला छ क्या है, हरेक एउटा प्रदेशको चाहिँ सानो ठुलो जिल्ला छ है। भनेपछि मैले यदि यहाँनिर प्रदेशको बारेमा लेख्दैछु भने मलाई तिमीहरू सिकाउ ल, मलाई अहिले आउँदैन भनेर बुझ है, मलाई तिमीहरूले सिकाउनु पर्यो। 1 नम्बर प्रदेशको नाम के हो? छिटो, 1 नम्बर प्रदेशको नाम के हो? कोशी। ल ठिक छ, ठिक छ, ठिक छ, ल कोशी। 2 नम्बर प्रदेशको नाम के हो? 2 नम्बर प्रदेशको नाम के हो? मधेस। 3 नम्बर प्रदेशको नाम के हो? बागमती, बागमती। 4 नम्बर प्रदेशको नाम के हो? गण्डकी। 5 नम्बर प्रदेशको नाम के हो? लुम्बिनी। 6 नम्बर प्रदेशको नाम के हो? कर्णाली। र 7 नम्बर प्रदेशको नाम के हो त? सुदूरपश्चिम।
सुदूरपश्चिम, कोशी मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम। अब यो सबैको चाहिँ हामीलाई ठुलो सानो जिल्ला चाहिन्छ। ओहो, कति धेरै पढ्नुपर्ने जस्तो लाग्ला तिमीहरूलाई अब है। सबैको चाहिँ कोशीको ठुलो जिल्ला सानो जिल्ला, मधेसको ठुलो जिल्ला सानो जिल्ला, सबैको चाहिँदैन, जस्ट यही प्रदेशहरूको मात्रै चाहियो हामीलाई। अब मैले यतापट्टि चाहिँ ठुलो लेख्छु है, प्रदेश भनेर लेखेँ, यतापट्टि मैले ठुलो भनेर लेखेँ, यतापट्टि मैले सानो भनेर लेखेँ। अब यसलाई पनि मैले चाहिँ आफूले पढ्दाखेरि, अब मैले पनि तयारी गर्दाखेरि चाहिँ मैले कसरी पढेको थिएँ त भन्दाखेरि ल मैले पढ्दाखेरि चाहिँ सुरुमा चाहिँ ताते भन्थेँ है, कोशीको ताते। हामी कोही पनि बच्चाहरू सुरुमा चाहिँ के गर्छौँ, 1 नम्बरमा के गर्छौँ हामीले ताते गर्छौँ भनेको हिँड्छौँ, ताते भन्छौँ नि, ताते भयो। त्यसपछि हामीले सेकेन्डमा चाहिँ के गर्छौँ त भन्दाखेरि ताते सम, ताते सम। यतिमै एकैछिन रोक्यौँ। ताबाट के आउँछ कोशीको? ताबाट के आउँछ होला? ताबाट के आउँछ होला? कसैलाई थाहा छ? मेरो अलिकति हामी मिलाउनु पर्ने भयो। ताप्लेजुङ, ओके। ताते सम शिव, के भएको मेरो अक्षर? शिव, ताते सम शिव। अनि अर्को भनेको गोप, गोप दान, दान, अनि डोरु, डोरु ब बै। ल यति। अब कसरी याद गर्ने, कसरी याद गर्ने? ताते सम शिव गोप दान डोरु बाबै भनेर छ। अब कसरी याद गर्ने यो गर तिमीहरू हैन। ताते ताप्लेजुङ तेह्रथुम है, सम सप्तरी महोत्तरी। अब त्यसपछि बागमतीको सबैभन्दा ठुलो शिव, बागमतीमा पशुपतिनाथ छ। पशुपतिनाथ के को मन्दिर हो? शिवको मन्दिर हो। शिव, पशुपतिनाथ के को मन्दिर हो? शिवको मन्दिर हो। भनेपछि बागमतीको सबैभन्दा ठुलो के छ त भन्दा सिन्धुपाल्चोक, सबैभन्दा सानो के छ भन्दा भक्तपुर। गण्डकी गोप, गण्डकी, गण्डकी जिल्ला जानिने भनेको गोर्खाको लागि हो हैन त। गोर्खा र अर्को सानो भनेको पर्वत, गोर्खा यो भनेको पर्वत। लुम्बिनीमा धेरै दानवीर छ हैन। अब लुम्बिनीकै कुरा गर्ने हो भने सिद्धार्थ गौतम कहाँको त? लुम्बिनीको हैन। पुरै सम्पत्ति सबै छोडेर दान गरेर उनी कहाँ गए त? दीक्षा लिन गए, शिक्षा लिन गए हैन त। त्यस्तो दान त्यहाँबाट बुझ्नु पर्यो। लुम्बिनी के भयो त? दान। दाबाट के आउँछ? दाङ। नबाट नवलपरासी पश्चिम है, नवलपरासी पश्चिम। अब कर्णालीतिर डोरु छ, डोरु है, कर्णालीतिर डोरु छ। अब डोरु भनेको के हो? डो भनेको डोल्पा, रु भनेको रुकुम पश्चिम। अब बाबै सुदूरपश्चिममा यहाँबाट कहाँबाट के अरे काठमाडौँबाट उहाँसम्म पुग्दा पुग्दै बल्ल बल्ल गइयो, ओहो बाबै बल्ल बल्ल पुग्यो भन्छौँ नि हामीले, बाबै ए बाबै कति टाढा हो होइन, सुदूरपश्चिम टाढा छ नि त, त्यही भएर के भन्यौँ त हामीले बाबै कति टाढा हो भन्यौँ हामीले होइन। बाबाट के आयो? बझाङ, बबै बझाङ, बैबाट बैतडी। अब कसरी के के भन्यो भने यो सरले भने जस्तो लागिरह होला। सबभन्दा पहिला हामी हिँड्दाखेरि सबैभन्दा पहिला हामीले खुट्टा चाल्छौँ, त्यतिखेर हामीले के भन्छौँ त? ताते भन्छौँ। ताप्लेजुङ र तेह्रथुम भयो है। मधेसतिर पुगिसकेपछि मधेस चाहिँ सम्म छ, हेर है, मधेस कस्तो छ त? पुरै फ्ल्याट छ, सम्म छ, त्यही भएर सम भयो है। मधेस कस्तो छ? सम्म छ, त्यही भएर के भयो? सम भयो। मधेसको के हो त ठुलो? सप्तरी, मबाट महोत्तरी। बागमतीमा के छ त? पशुपतिनाथ छ, शिवको मन्दिर छ, त्यही भएर शिव, ताते सम शिव। हेर है, कोशी ताते गऱ्यो हामीले, मधेसमा पुगेपछि सम्म छ, त्यही भएर सम। बागमतीमा पुगेपछि बागमतीमा पशुपतिनाथको मन्दिर छ, पशुपतिनाथको मन्दिरमा शिव भगवानको मूर्ति छ, त्यही भएर शिव। सिन्धुपाल्चोक भक्तपुर। गण्डकी के को लागि प्रख्यात छ त? गोर्खाको लागि प्रख्यात छ होइन। गोर्खा सबैभन्दा ठुलो भनेको गोर्खा, पबाट पर्वत। अब लुम्बिनीमा धेरै दानवीर मान्छेहरू छ होइन। गौतम बुद्धकै कुरा गर्ने हो भने सबै कुरा दान दिएर हिँडेका थिए, दान होइन। दाबाट के आउँछ? दाङ। नबाट के आउँछ? नवलपरासी पश्चिम। कर्णालीतिर डोरू छ अरे क्या, धेरै डोरू है, डोरू। त्यही भएर कर्णालीमा के भयो त? डोबाट डोल्पा, रुबाट रुकुम पश्चिम। सुदूरपश्चिम धेरै टाढा भएर बल्ल बल्ल हिँड्दै हिँड्दै त्यहाँसम्म पुग्यो हामी। ओहो बाबै बल्ल बल्ल पुगियो भन्छौँ नि, बाबै ओहो गर्दै होइन। त्यही भएर बाबै भनेको बैतडी र बझाङ, बझाङ र बैतडी। ल यो बुझ्यो हो तिमीहरूले? अब अलिकति लाइक यो रिपिट गर तिमीहरूले होइन, एकचोटि भिडियो दोहोऱ्याएर हेर। कोशीलाई हामी ताते भनिरहेको छौँ, मधेसम्म छ त्यही भएर सम भनिरहेको छौँ। बागमतीमा शिवको मन्दिर छ होइन, पशुपतिनाथ छ, त्यही भएर शिव भन्दै याद गरिरहेको छौँ। लुम्बिनीमा गौतम बुद्धलाई सम्झिरहेको छौँ, गौतम बुद्धले सबै दान दिएर हिँडेका थिए होइन। कर्णालीमा डोरू भनेर सम्झिरहेको छौँ। सुदूरपश्चिम टाढा पुगेदाखेरि हामी थाकै लाएर ओहो बाबै कति टाढा रहेछ भनिरहेको छौँ होइन। हो त्यसरी चाहिँ हामीले सम्झिनु पर्यो। बुझेको हो सबैजनाले? म धेरै बोलिरहे जस्तो लाग्यो, एक्लै बोलिरहेको जस्तो फिल भइरहेछ मलाई। एकैछिन रिभिजन गरौँ अनि त्यसपछि फेरि हामी दोहोऱ्याएर ब्याक गरौँला। Entire screen. ल तिमीहरूको चाहिँ 8:55देखि 9:15सम्म ब्रेक हुन्छ है, बुझ्यो हो सबैजनाले? 8:55देखि 9:55, 9:15सम्म चाहिँ ब्रेक हुन्छ है तिमीहरूको। खानासाना खाने भोकै छौ होला तिमीहरू, बुझ्यो हो? ल खाना खाने हो, ब्रेक गरौँ, त्यसपछि फेरि यो कुरालाई रिभिजन गरेर हामी चाहिँ क्षेत्रफल सकायौँ, लगभग लगभग क्षेत्रफल सकायौँ। केही कुराहरू नयाँ आयो भने फेरि दोहोऱ्याएर पढौँला। हिजोको खाइसक्यो भाँडा माझ्ने अब। ल हिजोको क्लास भन्दा केही न केही इफेक्टिभ भयो कि भएन? जिके मैले पढाउने हो, जिके मैले पढाउने हो। ल अहिले चाहिँ मलाई लास्टै भोक लागिरहेको छ, भाँडा माझ्नु छ तिमीहरूको चाहिँ। ल जिके मै नै पढाउँछु है त। मलाई चाहिँ साह्रै भोक लागिरहेको छ, म चाहिँ खाना खान गएँ अहिलेको लागि चाहिँ। ल मलाई यस्तो है, तिमीहरूले फ्याट्ट केही क्वेसन सोध्यौ भने चाहिँ ठ्याक्कै नआउन पनि सक्छ होइन, तर मलाई आउने जति चाहिँ म तिमीहरूलाई एकदम राम्रोसँग बुझाउने गरी चाहिँ पढाउनलाई एकदमै प्रयास गर्छु है। ओके बाई बाई। अहिलेको लागि चाहिँ सबैजना खानासाना खानु। मैले चाहिँ यसलाई यत्तिकै छोडिदिएको छु, रेकर्डिङ चाहिँ मैले अफ गरिदिएँ। तिमीहरूको कुरा।